नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। कार्यक्रम सीएमसी स्वास्थ्य संवाद तपाईहरूले एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजनबाट हेरिरहनु भएको छ र हामीले हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामी ओरल मेडिसिन विशेषज्ञसँग यो ओरल मेडिसिनको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीका ओरल मेडिसिन विशेषज्ञ डाक्टर अभिषेक गुप्ता। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
खास यो ओरल मेडिसिन भनेको के हो र यो अरू भन्दा चाहिँ फरक के छ, यसमा बताइदिनुहोस् न।
ओरल मेडिसिन विभाग भनेको चाहिँ कुनै पनि डेन्टल कलेजमा पहिलो पटक पेसेन्ट आइसकेपछि चाहिँ आउने विभाग हो, जसमा चाहिँ पेसेन्टभन्दा पहिला हाम्रो विभागमा आउनुहुन्छ। हामीले उहाँहरूको एक्जामिनेसन परीक्षण गर्नुपर्ने हुन्छ अनि परीक्षण गरिसकेपछि चाहिँ निदान गर्ने विभाग भनेको चाहिँ ओरल मेडिसिन नै हो, जहाँ चाहिँ निदान गरिसकेपछि यदि औषधिले मिल्छ भने औषधिले उपचार गर्ने गरिन्छ। थेरापेटिक ट्रिटमेन्ट चाहिँ ओरल मेडिसिनमा गर्ने गरिन्छ। यदि औषधिले उपचार गर्न नमिल्ने खालको दाँत सम्बन्धी रोग छ अथवा अरू कुनै रोग छ भने चाहिँ सम्बन्धित विभागमा, दन्त विभागमै रिफर गर्ने गरिन्छ। त्यसबाहेक यदि कुनै अरू मेडिकल सम्बन्धी विभागमा रिफर गर्नुपर्ने छ भने पनि त्यो ओरल मेडिसिनबाट नै रिफर गरिदिने गरिन्छ। त्यसबाहेक हाम्रोमा चाहिँ रिफरल पनि मेडिकल विभागबाट चाहिँ मुख्यतः चाहिँ इएनटीबाट भनौँ अथवा डर्माटोलोजीबाट, ग्यास्ट्रोएन्टरोलोजिस्टबाट, इन्डोक्राइनोलोजिस्टहरूबाट चाहिँ केसेसहरू मुख सम्बन्धी स्वास्थ्यको लागि चाहिँ रोगहरू छ भने चाहिँ रिफर भएर पनि आउने गर्छ हाम्रोमा।
जस्तै तपाईँ ओरल मेडिसिन विशेषज्ञको हिसाबले कुन कुन प्रकारको समस्याहरूको चाहिँ उपचार गर्नुहुन्छ?
मुख्यतः चाहिँ मुख सुक्खा हुने, मुख पोल्ने, मुखमा घाउ भइसकेको, हाडजोनीमा समस्या छ, दुखाइ भइरहेछ भने त्यस्तो रोगहरूको उपचार चाहिँ ओरल मेडिसिन विभागमा गर्ने गरिन्छ।
धेरै व्यक्तिहरूलाई मुखभित्र घाउ सेतो दाग जस्तो देखिन्छ नि, यो चाहिँ समस्या कतिको रूपमा लिने यसलाई चाहिँ?
अब यसको त धेरै धेरै जस्तो बिरामीहरू नै आउने गर्नुहुन्छ जसलाई चाहिँ मुखमा पोल्ने अथवा मुखमा घाउ हुने भएको भएर आउनुभएको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ यदि कुनै पनि घाउ एक हप्ताभित्रमा सन्चो भइरहेको छैन अथवा 2 हप्ताभित्रमा चाहिँ पूर्ण रूपले सन्चो भइरहेको छैन भने चाहिँ विशेषज्ञसँग सल्लाह गर्नुपर्ने हुन्छ। त्यसको कारण पत्ता लगाएर अनि त्यही अनुसार उपचार गर्नुपर्ने हुन्छ।
जस्तै हाम्रो सीएमसीमा चाहिँ मुखमा जलन भएका त्यस्ता घाउ भएका बिरामीहरू चाहिँ के कतिको आएका छन्, उपचार विधि यो बारेमा पनि बताइदिनुहोस् न।
उपचार विधिको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ मुख्य रूपमा चाहिँ पेसेन्टलाई पोलिरहेको हुन्छ अथवा दुखाइ भइरहेको हुन्छ। त्यसमा चाहिँ प्रथम पहिला चाहिँ हामीले त्यो दुखाइलाई कम गर्नु पर्यो, त्यो अनुसार लोकल एनेस्थेसिकले उपचार गर्ने गरिन्छ। तर कारण चाहिँ पत्ता लगाउन आवश्यक हुन्छ। मुख्य रूपमा कारण पत्ता लगाइसकेपछि नै जरैदेखि उपचार गर्न सकिन्छ त्यो समस्याको।
केही व्यक्तिहरूको चाहिँ मुख एकदम सुक्खा हुने नि हुन्छ नि, यसको चाहिँ के कारणले हुनसक्छ यो नि बताइदिनुहोस् न।
मुख सुक्खा हुने कारण थुप्रै छन्, जसमा चाहिँ सानो समयको लागि मुख सुक्खा हुने भनेको जसरी अब रुगाखोकी लागेको बेलामा, भाइरल भएको बेलामा चाहिँ जब शरीरमा पानीको कमी हुन्छ त्यतिखेर मुख सुक्खा भएको हुनसक्छ। त्यो चाहिँ केही समयको लागि मात्र रहन्छ, त्यसको लागि चाहिँ केही उपचार गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन। तर यदि लामो समयदेखि मुख सुक्खा भइरहेको छ भने चाहिँ त्यसको कारणहरू हुन सक्छन्, ठुलो कारण हुनसक्छ, जसरी मधुमेह रोगमा हुनसक्छ, थाइरोइड को बिरामीहरूमा हुनसक्छ, मृगौला रोगीहरूमा पनि मुख सुक्खा लामो समयदेखि रहेको हुनसक्छ होला। त्यसबाहेक कुनै मानिसले यदि लामो समयसम्म औषधिहरू खानु भइरहेको छ, जसरी एन्टिडिप्रेसेन्टहरू खानु भइरहेको छ भने त्यसले पनि मुख सुक्खा गराउँछ। त्यसबाहेक यदि हाइपरटेन्सन छ अनि त्यसको लागि पनि यदि लामो समयदेखि औषधि खानु भइरहेको छ भने त्यसले पनि मुख सुक्खा गराउन सक्छ। अब त्यसमा फेरि कारण थाहा पाइसकेपछि मात्र नै उपचार गर्न सकिन्छ।
जस्तै मुखभित्र हुने घाउ अनि गाँठो चाहिँ भोलि गएर क्यान्सरसम्म हुनसक्छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउन सकिन्छ अगाडि?
ओके, त्यसमा चाहिँ अब मुखमा गाँठो भइसकेछ अथवा घाउ भइसकेछ, मैले अघि भनिसकेँ होइन, जसरी 2 हप्तासम्म यदि कुनै पनि घाउ सन्चो पूर्ण रूपले सन्चो भइरहेको छैन भने चाहिँ त्यसमा चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। अब हामीले जाँच गर्नु पर्यो, ल्याब इन्भेस्टिगेसनहरू गर्नुपर्ने हुनसक्छ होला, प्रयोगशालामा रगतै पठाएर जाँच गर्नुपर्ने हुनसक्छ होला, अथवा बायोप्सी गर्नुपर्ने हुन्छ। मुख्य रूपमा चाहिँ बायोप्सीले नै हो कन्फर्म गर्ने चाहिँ कुनै पनि घाउ अथवा गाँठो चाहिँ क्यान्सर हो कि होइन भनेर।
जस्तै मुखभित्र क्यान्सर हुने सम्भावना चाहिँ के के हुन्छ अनि व्यक्तिले चाहिँ कसरी सावधानी अपनाउने यस बारेमा चाहिँ?
मुख्य कारण भन्ने हो भने त तम्बाकु नै हो। क्यान्सर, मुखको क्यान्सर हुने भनेको पान, बिडी, सिगरेट, तम्बाकु, अनि सँगसँगै यदि मदिराको सेवन गर्नुहुन्छ भने त झनै बढी सम्भावना हुन्छ क्यान्सर हुने। कारणहरू चाहिँ मुख्य रूपमा यही नै हुन्। त्यसबाहेक चाहिँ भाइरल ह्युमन प्यापिलोमा भाइरसलाई पनि एउटा कारण मानिएको छ मुखमा क्यान्सर गराउने। अनि जेनेटिक्सको पनि रोल छ होइन, वंशानुगत पनि हुन सक्छ भन्ने केही सम्भावना चाहिँ छ। तर मुख्य रूपमा भन्ने हो भने चाहिँ तम्बाकु र मदिराको सेवन नै हो क्यान्सर गराउने।
वंशानुगत चाहिँ कति पर्सेन्ट अध्ययनले देखाउँछ होला नि?
अध्ययनले चाहिँ अब 10% भन्दा कमै भनौँ होइन। तर यस्तो छ, सबैजना तम्बाकु खानेमा क्यान्सर भइहाल्छ भन्ने छैन भन्ने पनि एउटा कुरा छ होइन। त्यसमा चाहिँ वंशानुगतको बढी रोल आउँछ। यदि परिवारमा अरू कसैलाई मुख सम्बन्धी क्यान्सर भइसकेको छ भने चाहिँ त्यो मानिसहरूमा चाहिँ यदि पान, बिडी, सिगरेट, तम्बाकुहरूको सेवन गर्नुहुन्छ भने चाहिँ बढी सम्भावना भयो क्यान्सर हुने।
जस्तै मुखको रोगहरू पत्ता लगाउन चाहिँ कुन कुन प्रविधिहरू प्रयोग हुन्छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
मुखमा हुने घाउहरूको लागि चाहिँ मुख्यतः चाहिँ हामीले आँखाले मात्र हेरेर होइन, अनि चेक गरेर जाँच गरेर मात्र पनि धेरै जस्तो घाउहरूको पत्ता लगाउन सकिन्छ। जसमा चाहिँ त्यसमा चाहिँ यदि हामीले छुट्याउन अलि अप्ठ्यारो भइरहेछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले बायोप्सी गराउने गर्छौँ, जसले चाहिँ हामीलाई कन्फर्म डायग्नोसिस दिन्छ, कन्फर्म निदान दिन्छ कि क्यान्सर भएको छ अथवा क्यान्सर हुनतिर लागेको छ कि भनेर। क्यान्सर हुनभन्दा पहिले अवस्थामा पनि हामीले पत्ता लगाउन सक्छौँ।
जस्तै सुक्खा मुख अनि त्यसपछि लाइकेन प्लान्स वा जलिरहेको जस्तो लाग्ने रोगहरूको चाहिँ समस्याको उपचार चाहिँ कसरी गर्ने?
अब लाइकेन प्लान्सको कुरा गर्ने हो भने चाहिँ जरैदेखि उपचार चाहिँ यसको हुँदैन, तर यसमा चाहिँ पेसेन्टलाई भइरहेको समस्याको उपचार चाहिँ गर्न सकिन्छ। जसरी त्यसमा मुख्यतः भन्ने हो भने मुख पोल्ने गर्छ, त्यसको लागि चाहिँ लोकल एनेस्थेटिक जेलहरूले चाहिँ राहत दिन्छ केही हदसम्म। त्यसबाहेक चाहिँ हामीले लोकली लगाउने चाहिँ स्टेरोइडहरूको प्रयोग गर्ने गरिन्छ, जसले चाहिँ केही हदसम्म त्यसलाई कन्ट्रोल गरेर चाहिँ राख्छ। जरैदेखि उपचार चाहिँ लाइकेन प्लानसको सम्भव चाहिँ हुँदैन।
जस्तै मुखको रोग चाहिँ डायबिटिज, मुटु रोगहरूसँग, अन्य दीर्घकालीन रोगहरूसँग चाहिँ कसरी जोडिएको हुन्छ, यसको सम्बन्ध के हुन्छ खास?
जसरी मधुमेह डायबिटिजको कुरा गर्ने हो भने चाहिँ एउटा हाइपोथेसिस चाहिँ छ कि मुखमा यदि कुनै मुखमा रोग छ होइन, गिजा सम्बन्धी रोग छ भने त्यसले गर्दा डायबिटिज हुने भन्नाले प्यानक्रियाजलाई पनि सुन्नाउन सक्छ। जुन कारणले गिजा सुन्निन सक्छ त्यही कारणले प्यानक्रियाज पनि सुन्निन सक्छ अनि डायबिटिज हुन सक्छ। अनि भाइसे भर्सा यदि कसैलाई मधुमेह भइसकेको छ भने त्यस्तो मानिसहरूमा चाहिँ मुख सम्बन्धी रोग चाहिँ बढी देखिन्छ, गिजा सुन्निने, गिजा सम्बन्धी समस्या बढी देखिन्छ। मुटु रोगको कुरा गर्ने हो भने चाहिँ पहिलादेखि नै यदि मुटु रोग छ भने चाहिँ यदि मुखमा मुख फोहोर छ, मुख सफा छैन अनि यदि कुनै पनि शल्यक्रिया गर्नुपर्ने छ मुखभित्र चाहिँ, जसरी दाँत निकाल्नै पऱ्यो भने चाहिँ त्यसमा चाहिँ विशेषज्ञसँग सल्लाह लिनुपर्ने हुन्छ। पहिल्यैदेखि नै औषधि एन्टिबायोटिकहरू खुवाएर मात्र नै दाँत निकाल्नुपर्ने हुन्छ, नत्र भए इन्फेक्टिभ इन्डोकार्डाइटिस भनिन्छ होइन, त्यो चाहिँ हुनसक्छ होइन।
कसै कसैको त श्वास एकदम गनाउने हुन्छ नि, मुखबाट निस्किएको श्वास, त्यो चाहिँ के कारणले हुन्छ खास?
मुखमा श्वास गनाउने मुख्य कारण चाहिँ भन्ने हो भने चाहिँ जिब्रो सफा छ भने चाहिँ मुख गनाउने सम्भावना कम हुन्छ। त्यसबाहेक चाहिँ अब पेटमा कुनै रोग छ भने चाहिँ त्यसको चाहिँ अब मुखमा असर देख्न सकिन्छ होला कि जसले गर्दा चाहिँ मुखबाट सास गनाउने हुनसक्छ। अथवा लङ्स रेस्पी सम्बन्धी पनि छ, श्वास रोगहरू छन् भने त्यस्तो अवस्थामा पनि सास गनाउने गर्छ, मुख गनाउने गर्छ।
भनेको कन्टिन्यू लङ टाइमसम्म त्यो समस्या देखियो भने उपचारमा आउनै पर्यो होइन?
त्यस्तो समस्या यदि लामो समयसम्म देखिरहेको छ भने उपचार त गराउनै पर्यो।
जस्तै तनाव अनि खानपानले पनि यो मुखको रोगहरूमा चाहिँ के कस्ता समस्याहरू आउँछन् अथवा आउँदैनन्, यसलाई चाहिँ कसरी सावधानी अपनाउने, खानालाई कसरी ब्यालेन्स गराउने?
स्ट्रेसको कुरा गर्ने हो भने स्ट्रेस अल्सर हुन्छ होइन। स्ट्रेस तनाव भइरहेको बेलामा मुख्यतः चाहिँ विद्यार्थीहरू परीक्षाभन्दा पहिला भनौँ भने चाहिँ स्ट्रेसले गर्दा मुखमा घाउहरू हुने, पेरिकोरोनाइटिस भनिन्छ, गिजा सुन्निने हुने, त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। अब स्ट्रेसले गर्दा के हुन्छ भन्दाखेरि अब मानिसहरूले तम्बाकु सेवन गर्ने, चुरोट खाने गर्नुहुन्छ। अब त्यसले गर्दा चाहिँ इन्डाइरेक्ट इफेक्ट भनौँ होइन, स्ट्रेसले गर्दा चुरोट खायो, चुरोटले गर्दा त अब मुखमा अरू रोगहरू हुने होइन, क्यान्सरको सम्भावना बढी हुने, मुख सुक्खा पनि गराउने गर्छ।
जस्तै अहिले त प्रविधिहरूको विकास भइरहेको छ, अब चितवन मेडिकल कलेज पनि धेरै प्रविधिहरूलाई अपनाएर अगाडि बढिरहेको छ। यो प्रविधिको विकासले चाहिँ मुखको रोगको निदानको लागि कतिको भूमिका खेलिरहेको छ?
अहिलेसम्म हामीले प्रयोगमा राखिएको चाहिँ सरी हाम्रोमा सिबिसिटी छ, कोन बिम कम्प्युटेड टोमोग्राफी, जुन चाहिँ हाम्रो यो मुखको भागहरूमा भनौँ होइन, म्याक्जिला म्यान्डिबलमा भनौँ, त्यसको चाहिँ स्क्यान गर्नको लागि प्रयोग गर्ने गरिन्छ, जसले चाहिँ सानो अवस्थामा सानो मात्र बदलाव भएको छ, रोग एकदमै सानो छ भने पनि त्यो हड्डी सम्बन्धी चाहिँ निदान गर्न सक्छ। एमआरआई पनि छ, सिटी पनि छ हाम्रो चितवन मेडिकल कलेजमा, जुन चाहिँ प्रयोगमा युज गर्न सकिन्छ। अनि भविष्यको कुरा गर्ने हो भने चाहिँ यसरी अब एआईको कुरा गर्ने हो भने चाहिँ एआई त अब हरेक क्षेत्रमै प्रगतिशील नै छ होइन, आइ नै रहेको छ। त्यसरी ओरल मेडिसिनको कुरा गर्ने हो भने चाहिँ यदि एआईले स्क्यानिङ गरेर अनि क्यान्सरको लक्षणहरू को निदान गर्न सक्यो भने भविष्यमा त्यसले चाहिँ सायद त्यो भागमा चाहिँ सायद अलि विकासको आवश्यकता छ। अनि एआईले सायद केही हदसम्म हेल्प गर्ला चाँडै डायग्नोसिस गर्नमा चाहिँ।
त्यो भयो भने त रोग पनि छिटो पत्ता लाग्छ होला नि त्यो भयो भने त।
हो, छिटो पत्ता लाग्ला भन्ने हामी उम्मिद राख्न सक्छौँ। अहिलेसम्म डेभलप चाहिँ भएको छैन कम्प्लिटली, तर एआईले केही हदसम्म स्क्यान गरेर क्यान्सरको पत्ता चाहिँ चाँडै लगाउन सक्ला।
जस्तै ब्रस र फ्लस गर्ने बाहेक चाहिँ मुखलाई स्वस्थ राख्नको लागि चाहिँ अथवा जिब्रोहरू सफा राख्नको लागि तपाईँले दिने सुझावहरू के के हुन सक्छ?
मुख्य रूपमा भन्ने हो भने मुखलाई स्वस्थ राख्ने भने शरीरलाई स्वस्थ राख्नु पर्यो। भन्दाखेरि चाहिँ मुख भनेको चाहिँ अब शरीरको दर्पण हो होइन, शरीर जस्तो हुन्छ मुख पनि त्यस्तै हुन्छ। यदि शरीर स्वस्थ छ भने मुख पनि स्वस्थ रहन्छ। अब यसमा भन्ने हो भने चाहिँ मैले दिने मेसेज चाहिँ पान, बिडी, सिगरेट, तम्बाकु, मदिराहरूको सेवन गर्नुहुन्छ भने त्यसलाई छोड्नुहोस्, छोड्न सक्नुहुँदैन भने चाहिँ त्यसलाई बिस्तारै कम गर्दै जानुहोस् भन्छु। अनि त्यति मात्र गर्दाखेरि पनि हाम्रो शरीरमा धेरै बदलाव आउँछ अनि त्यसले गर्दा मुख स्वास्थ्य पनि राम्रो रहन्छ। त्यसबाहेक नियमित जाँचको आवश्यकता हुन्छ। यदि तपाईँले पान, बिडी, सिगरेट, तम्बाकुको सेवन गर्नुहुन्छ भने चाहिँ तपाईँले 3 महिनादेखि 6 महिनाभित्रमै रेगुलर चेकअप गराइराख्नुपर्ने हुन्छ। अनि यदि गर्नु हुँदैन भने सेवन नगर्दाखेरि पनि वर्षमा एकचोटि चाहिँ मुख स्वास्थ्यको जाँच चाहिँ गराउनु पर्ने नै हुन्छ।
यो मुखमा आएका समस्याहरूको चाहिँ जटिल समस्या चाहिँ कस्तो कस्तो हेरिरहनु भएको छ अहिलेसम्म तपाईँहरूले?
हामीले हेरिरहेको मुख्य केसेसहरू चाहिँ ओरल लाइकन प्लानसको केसेसहरू धेरै हुनुहुन्छ। मलाई लाग्छ चितवनमा यो ओरल लाइकन प्लानसको केसेसहरू धेरै नै छन्। त्यसबाहेक चाहिँ हाम्रो जनसङ्ख्यामा कुरा गर्ने हो भने चाहिँ एनिमिया, एनिमिक स्टोमाटाइटिस जसलाई भनिन्छ होइन, एनिमिया भएर मुखमा चाहिँ पोल्ने, मुख सुक्खा हुने भनौँ होइन, अनि मधुमेहले गर्दा पनि मुख सुक्खा हुने, त्यस्तो केसेसहरू चाहिँ, त्यस्तो पेसेन्टहरू चाहिँ बढी हुनुहुन्छ।
जस्तै सामान्य घाउ मुखमा देखिने बित्तिकै उपचारमा आएको पाइन्छ कि पाइँदैन?
कतिपय चाहिँ अब अहिले इन्टरनेटको युग भनौँ होइन, मान्छेहरूले सायद युट्युबमा हेर्नुहुन्छ, घाउ भयो भन्ने बित्तिकै सायद क्यान्सर भयो जस्तो पनि लाग्छ होला। त्यसैले हो, एक दिन दुई दिनमा पनि घाउ भइसकेपछि पनि धेरैजना पेसेन्टहरू आइराख्नुहुन्छ, किन भयो, कसो भयो समस्या, के गर्नुपर्छ भनेर सोधपुछ गर्न र बुझ्न चाहिँ उपचार गराउन आउनुहुन्छ।
नर्मली त्यो सेतो घाउ देख्ने बित्तिकै भिटामिन बी किनेर खाने प्रचलन छ नि, यो कतिको ठिक हो?
हजुर, त्यो चाहिँ नगर्नुहोस् नै भन्छु मैले होइन। हरेक सेतो घाउको लागि भिटामिन बी चाहिँदैन अनि हरेक सेतो घाउको लागि उपचार पनि चाहिहाल्छ भन्ने पनि छैन। अब त्यो हेर्नुपर्ने हुन्छ। सेतो घाउ पनि थुप्रै थरीको हुन्छ। दाँतले मात्र घोचेर मात्र पनि कुनै कुनै सेतो दागहरू मुखमा बसेको हुनसक्छ, जसमा चाहिँ दाँतलाई अब घोचिरहेछ भने त्यसलाई नर्मल बनाउने होइन, त्यसको ग्राइन्डिङ गरिदिने गरिन्छ, जसले चाहिँ त्यो सेतो दाग जान्छ आफै नै। त्यसको लागि अरू खासै केही उपचारको आवश्यकता हुँदैन। अनि कुनै पनि औषधि चाहिँ विशेषज्ञसँग सल्लाह नगरिकन नखाएकै राम्रो
कसै कसैमा त अलि लङ टाइममा देखिन्छ त्यस्तो दाग, तर केही व्यक्तिहरूलाई महिनै पछि आइरहने मुखमा घाउ चाहिँ बसिरहने हुन्छ नि, यो खासी के कारणले आइरहने चाहिँ?
हो। त्यस्तो भनेको चाहिँ मुख्य रूपमा भन्ने भने भिटामिनको कमीले गर्दा हुन्छ। अनि त्यस्तोमा चाहिँ अब जाँच गर्नु पऱ्यो कुन चाहिँ भिटामिनको कमी छ, भिटामिनहरू पनि धेरै छन्। अनि अब जसरी हजुरले बी कम्प्लेक्सको कुरा गर्नुभयो, बी कम्प्लेक्समा भएको मात्राले चाहिँ अब B12 को कसैलाई डिफिसियन्सी भइरहेछ भने त्यतिले पुग्दैन। अब B12 को डिफिसियन्सी छ भने त B12 खानु पऱ्यो नि त। त्यो अनुसार चाहिँ अब पहिला भिटामिन कुन चाहिँ भिटामिनले गर्दा हो कि फोलिक एसिडले गर्दा हो होइन, पत्ता लगाएर मात्र नै औषधि खान चाहिँ मैले सुझाव गर्छु।
अब अन्तिममा डाक्टर साहब, यो ओरल मेडिसिन सम्बन्धी समस्या भएका व्यक्तिहरू सिएमसीमा आयो भने सम्पूर्ण उपचार यहाँ सम्भव छ कि छैन, सम्भव छ भने कुन प्रकारले उपचार हुन्छ, यो सिएमसीको बारेमा, ओरल मेडिसिनको बारेमा बताइदिनुहोस् अन्तिममा।
ओरल मेडिसिनको कुरा गर्ने भने अब हाम्रो विभागमा यदि मुखमा कुनै पनि घाउ भइरहेको छ अनि त्यसको यदि उपचार सम्भव छ भने सम्भव हुने सबै उपचार ओरल मेडिसिनमा गर्न सकिन्छ। त्यस्तो कुनै पनि मुखमा हुने घाउ जसको उपचार सम्भव छ अनि सिएमसीमा नगरिने भन्ने चाहिँ छैन। हाम्रो ओरल मेडिसिन विभागमा ढुक्क भएर मुखको सम्बन्धी कुनै पनि घाउ अथवा सेतो दाग, रातो दाग केही पनि छ भने त्यसमा गर्न सकिने सबै उपचार चाहिँ ओरल मेडिसिन विभागमा गर्न सकिन्छ।
ढुक्क भएर बिरामी आउँदा भएन। हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका ओरल मेडिसिन विशेषज्ञ डाक्टर अभिषेक गुप्ता। उहाँसँग रहेर आज हामीले मुख स्वास्थ्य सम्बन्धीको कुराकानी गऱ्यौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्ना समस्या छन् भने चितवन मेडिकल कलेजमा आएर उपचार पनि गराउन सक्नुहुनेछ। उहाँलाई प्रत्यक्ष रूपमा भेटेर पनि सल्लाह सुझाव र उपचार गराउन सक्नुहुनेछ भन्दै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।